Guys, we are in Expo 2020.
懂不懂什么叫放弃现在？ Give it another try. Can't get triple life, feel upset yourself every time. 等不到的也许就是现在。 You don't give a fuck, fresh fresh around you anyway. Anytime，感觉就像在那手机里不停踩 L plus R input 死循环，失了智的骂着他的不间断，却又被他牵着鼻子走无限转，是不是觉得没有他就没有？
Hey bro, हामी यहाँ छु आज प्रेम घिसिङको भ्लगमा होइन। हामी एक्सपो 2020मा छौँ होइन। म चाहिँ प्रेमको साथी हो, तर प्रेमको भ्लग हेरिदिनु होला। हेर्नु कति रमाइलो छ दुबईमा। खत्रै गर्नु।
यो फेस मास्कको डिटेक्टर हो क्या।
Life 像失去了氧气的 candle fire, can't hold the growing knowing my desire, feel bad.
Guys, हामी नेपालको पेभिलियन खोज्दै हिँडिरहेको छ है, भेटेको छैन अहिलेसम्म।
Your fucking can you find another boy and keep them in your hand now?
भ्याउँदैन नि।
Delete the chatting records, PYQ for 3 days on now. Hey.
Expo 2020 आएको गाइज, हामी आफ्नो देश नेपालको पेभिलियन हेर्नलाई आएको है। कसम होइन, एक घन्टा जति भइसक्यो, अहिलेसम्म भेटेको छैन क्या। त्यो गाइज होइन, तपाईँहरू त एक्ज्याक्ट लोकेसन थाहा पाएर आउनु होला है, तपाईँहरूको लागि सजिलो हुन्छ होइन। हामी त एक घन्टा भयो होइन, बल्ल यहाँ सेक्युरिटी दाजुहरूलाई सोधेर बल्ल जाँदैछौँ।
Anytime，感觉就像在那手机里不停闪，L plus R input 单循环，失了智的说着生活有多简单。Wake up in the morning, it's a better round，是不是觉得没有他照样 keep life？像是那无忧无虑的 hearty fire。If she keeps coming to it every time, feel angry and say, please get out my sight. I'm not your
यो हाम्रो नेपालीहरू चाहिँ के रहेछ भने कतै जाँदाखेरि होइन, के अरे कुनै नेपालीहरू भेट्यो भने अनि नेपाली भेट्दाखेरि गफ गर्न भनेपछि नछोड्ने के, कहाँ घर, नाम के हो, परिवार कहाँ कतिजना छ भनेर पुरै गफ हानेर आएको छ यार।
तान्जानिया छ, तान्जानिया। केटाहरू मान्छे कहाँ घुम्न यहाँ हेर्नु, यहाँ
घुम्न आएको घुम्नुपर्छ नि यार, यस्तो यार।
मान्छे।
घुम्न आएको घुम्नुपर्छ यार। प्याभिलियन चाहिँ एउटा पनि हेरेको छैन केटाहरू, गफ दिएर होइन पुरै टाइम लस गरिरहेछ भनेको। त्यो नेपाली केटाहरू काम छैन हाम्रो नेपाली केटाहरू है। प्याभिलियन हेर्न आएको हो होइन, आफ्नो देशको टक्कै हेर्नु पऱ्यो नि त। कहाँ हो? एक घन्टा भइसक्यो भेटेको छैन। देशको माया देखाउँ भनेको। तपाईँहरू के हो के, जहाँ बस्यो त्यहीँ गफ हानिदिने अनि। यही घर हो र? ल thank you है तपाईँहरूलाई। ल है, फाइनल्ली हामीलाई हाम्रो नेपाली दिदीबहिनी चेलीहरूले हामीलाई लोकेसन देखाउँदैछ है। फाइनल्ली भेटियो है। गाइस, तपाईँहरू आउँदा चाहिँ यसो होइन लोकेसन बुझेर टक्क आयो हुन्छ होइन। ल, यो नेपालको पेभिलियन है, खोइ कहाँ छ नेपाल लेखेको पनि छैन हो। यहाँबाट गेट ओपन हुने रहेछ, अगाडिबाट रे, इन्ट्रान्स अगाडिबाट चाहिँ। हामी किन ब्याकबाट आएको त नि? खोइ किन यहाँ पछाडिबाट आएको त नि? फाइनल्ली हाम्रो देश नेपालको होइन पेभिलियन्सभित्र आइपुगेको छ है। हामी त्यो पछाडिबाट आएको भएर त्यो अगाडिको फेस देखाउन सकेन इन्ट्रेन्सबाट होइन, अहिले पछि लास्टमा देखाउँछु होइन। ल हेर्नुहोस् यो के हो, गणेश रे गोटा ब्लक है।
यता बुद्धको मूर्ति।
अनि यहाँ छ हाम्रो करुवा होइन, अनि हाम्रो चाहिँ यहाँ बुद्ध, ए यहाँ लेखेको रहेछ त यार, त्यसै यार लेखेको छैन भनेर, Buddha was born in Nepal. तर यो अलि भएन कि यार, बुद्धको त एउटा राम्रो स्ट्याचु एउटा राम्रो बनाएर राख्नुपर्ने हो कि ठुलो। तर ठिक छ, not bad होइन। के हो यो ट्रेडिसनल ह्यान्डमेड कपहरू है। ल है गाइज, टच गर्नु मिल्छ होला नि होइन, बजाउन।
बजाउनु।
खै त के हो यो?
लास्टमा ड्याङ्ग हान्नु न।
खै के हो यो? खै दाइ तपाईँले गर्नु त। अँ लास्टमा आउँदो रहेछ साउन्ड यसको, सही हो। अनि यो चाहिँ के अरे हाम्रो यो बुद्धिस्टहरूको Lumbini birth place of Buddha, Peace flame, peace flame है यो।
Peace flame. खै तिमी बोलो म।
अनि यो हाम्रो स्वयम्भू, स्वयम्भू रेप्लिका अफ स्वयम्भूनाथ, स्वयम्भूनाथ हो। अनि यो हाम्रो मनोकामना हो क्या?
यो होइन।
होइन, पशुपतिनाथ रहेछ, सरी पशुपतिनाथ है। दर्शन हान्नु न पशुपतिनाथ।
दर्शन पशुपति
अनि यो हाम्रो Kumari, special Kumari the living goddess.
Kumari
Kumari भनेको कस्तो भन्नाले त्यो बिहे नभएको होइन, बिहे नभएको कुमारी गडेस।
गडेस। अर्को चाहिँ के भन्नुहुन्छ कि कस्तो लागिरहेछ?
अनि
म अहिले अलिक
के भन्नु न यार, के त भन्नु पऱ्यो नि।
यहाँ हाम्रो लामा गुरुहरूले यता यता ल्याउनु, यता यता हेर न, यहाँ देखाउँछ हाम्रो लामा गुरुहरूले पूजा गर्दाखेरि बजाउने घन्टी भन्छ यसलाई होइन, तर घन्टी भन्छ त्यही भन्छ।
यसरी सगरमाथा यसरी
तर यहाँ bell and brazier are the main ritual objects use in Buddhism. Typically used together, it is believed they can help lead an individual to enlightenment.
बोल के बोल, प्र्याक्टिस हुन्छ
Thank you. हाम्रो उहाँ पनि अब कुमारी नै हुनुहुन्छ है। अनि गाइस फर्स्ट कोरोनाको होइन टक्क सेनिटाइज यहाँ गर्ने, खास मेन इन्ट्रान्स यहाँबाट रहेछ होइन, तर हामीले लोकेसन नथाहा भएर पछाडि ब्याकबाट छिरायो क्या, त्यही भएर अगाडिको फेस देखाउन मिलेन। अहिले पछि लास्टमा देखाउँछु होइन, किप वाचिङ होइन।
हजुर। गाग्री गाग्री
गाग्री यसलाई अब टिपिकल्ली अब हाम्रो नेपाली ट्रेडिसनल भाषामा भन्नुपर्दा चाहिँ यो गाग्री हो होइन, होइन गाग्री, यसलाई गाग्री नै भन्छ, तामाङ गाग्री।
यसको के खुबी के छ?
यसको खुबी भनेको के छ भने होइन, केही छैन, जस्ट जाने धारामा लगेर पानी हाल्ने भरेर लिएर आउने हो।
केही त होला खुबी, त्यही कारणले राखियो होला।
तर केही त होला होइन, यो जस्ट किडिङ है, मैले even because I have no idea होइन, किनकि हामीले जस्ट पानी बोक्ने जस्तो, तर यस्तो ऐतिहासिक कुराहरू थाहा हुनुपर्छ।
त्यही भएर एक्जिबिसन सेन्टरमा राखेको।
सायद यसमा केही त होला होइन, त्यसको लागि सरी होइन, मलाई थाहा भएन,
गुगल सर्च गर्नुपर्छ त्यसको लागि।
गुगल सर्च गर्नुपर्छ यसको लागि। खै यो त के हो, यो त्यतिकै होला। वाउ, नेपालीले त यस्तो डिजिटल पनि राख्न थालेछ त, डिस्प्ले मोनिटर। यस खाना, नेपाली खाना। ए बाजे बाजे मोमो, ए स्ट्रबेरी, दामी दामी। अच्छा के हो जताततै कुमारी मात्र देख्छ त, किन हो? यता नि कुमारी, उता नि कुमारी, उता नि कुमारी।
तिमी कुमार भएर पनि
म कुमार भएर हो क्या कुमारी कुमारीहरू राखेको।
हुन्छ। विष्णु दाई, तपाईँ के भन्न चाहनुहुन्छ कि?
हाई, अच्छा अच्छा अच्छा, आउनु होला, आउनु होला तपाईँ दुबई एक्सपो 2020मा।
अब अच्छा नेपाली भन्नु न, अब भन्नुहोस्। हजुर हजुर
यो रमाइलो छ, तर जति सक्दो छिटो आउनु भयो र ढिलो जानुभयो घुम्न सक्नुहुन्छ, नभए यतै हराउनुहुन्छ तपाईँहरू।
ल सही हो।
सही हो। अनि अरू केही आफ्नो नेपालको बारेमा के भन्नुहुन्छ?
नेपाललाई माया गर्नु यस्तै।
हजुर
नेपाल यति हो, नेपाल त धेरै ठुलो छ त। एक
खै तपाईँको रोकियो त, के भन्नु न, के मेसेज दिनुहुन्छ कि नेपालको बारेमा?
मेसेज के हो, सबलाई welcome to Nepal pavilions होइन,
मेसेज के हो?
आफ्नो देशलाई माया गर्नु भन्नु।
देशलाई माया देखाउनुहोस्, यही हो मौका, यही हो राम्रो प्लेटफर्म आफ्नो देशलाई चिनाउने होइन।
यहीँ बनाउनु, यहीँ बनाऊ।
जय नेपाल
जय नेपाल भन न।
ढाका टोपी, ढाका टोपी। यो त मेन कुरा भनेको यो कुराहरू देखाउने भनेको यो नेपाललाई चिनाउने भनेको यो ढाका टोपी, नेपाललाई चिनाउने भनेको हामी नेपाली हो भनेर चिन्ने यो ढाका टोपी हो है।
यो ढाका टोपी, ओहो ढाका टोपी, यसको बारेमा के भन्नुहुन्छ कि? ढाका टोपीको बारेमा सबैलाई थाहा छ।
यसको बारेमा त अब गुगलै सर्च हान्नुपर्छ है। अनि यो स्कार्फ छ है, ए प्रायः किन्न पनि पाइँदो रहेछ यार, प्राइस पनि राखेको छ, किन्न पनि पाइँदो रहेछ।
सोल हो
अनि यहाँ बालाहरू के के छन् है, अरू त के हो?
धेरै मखमली।
मखमल।
ल अब हामी नेपाल पभिलियनबाट निस्किँदैछौँ, यति नै हो। धन्यवाद, धेरै रमाइलो लाग्यो।
यो अलि भएन क्या, अलिक ठुलो स्ट्याचु अलि राम्रै खालको बनाएर राखेर, किनभने यो त राम्रो प्लेटफर्म हो नि त अहिले देखाउने बुद्ध नेपालमा जन्मेको भनेर होइन।
अनि त टाउको मात्र राखेको छु।
यो अलि मलाई अलिक चित्त नबुझेर यो अलि मलाई चाहिँ। अरू त ओभरअलमा भन्नुपर्दा राम्रै छ, ठिकै छ होइन। हाम्रो झ्यालेहरू हेर्नु, झ्यालहरू पहिलाको पुराना झ्यालहरू हेर्नुहोस्,
धेरै सानसानो कुरा छ नि यसमा।
धेरै कुरा छन् यसमा, धेरै कुरा महत्त्वहरू, धेरै कुरा। Thank you so much.
ल, फेरि एक जय नेपाल भन्नु न अब।
जय नेपाल।
जय चन्द्र सूर्य चाहिँ
जय चन्द्र सूर्य।
हजुर?
जय गोर्खा।
जय गोर्खा। ल, जय गोर्खा।
नमस्ते, म प्रेम तामाङ। अहिले म एक्सपो 2020मा भिजिटको लागि आएको छु। अहिले म नेपाल, हाम्रो देश नेपालको पेभिलियनको अगाडि उभिरहेको छु। तपाईँहरूलाई यसको पेभिलियनको बारेमा केही सानो कुरा आफूले अब्जर्भ गरेको कुरा भन्न चाहन्छु होइन। भित्र एकदम राम्रा छन्, हाम्रो ऐतिहासिक कुराहरू छन् होइन। तपाईँहरू पनि आइदिनु होला। तर तपाईँहरू नेपाल भिजिटको लागि आउनुहुन्छ, नेपाल पेभिलियनको भिजिटको लागि आउनुहुन्छ भने तपाईँहरू लोकेसन, एक्ज्याक्ट लोकेसन होइन सोधेर मात्रै आउनु होला, किनकि हामीले जस्तो दुःख पाउन सक्नुहुन्छ। किनकि हामीलाई अलमोस्ट 1 आवर लाग्यो होला यो यहाँ नेपालमा आउन लागि, नेपाल पेभिलियन हेर्न लागि होइन। सो होइन, भित्र आउनुहोस् होइन, सबै कुरा राम्रो छ, हाम्रो ऐतिहासिक कुराहरू छ, प्रमोट गर्नुहोस्, यो हाम्रो लागि एकदम राम्रो प्लेटफर्म हो होइन। सो मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भने होइन, म बुद्धिस्ट भएर भन्न खोजेको होइन, तर त्यहाँ होइन बुद्धको एउटा टाउको मात्र राखेको छ क्या। तर मेरो आफ्नो ओपिनियन है, यो मेरो आफ्नो पर्सनल ओपिनियन हो। त्यो चाहिँ के भने त्यो भित्र चाहिँ एउटा ठुलो मूर्ति बनाएर राख्नुपर्ने हो क्या बुद्धको, किनकि प्रमोट गर्ने एउटा राम्रो प्लेटफर्म हो नि त। यहाँ त इन्टरनेसनल सबै देशको मान्छेहरू आउँछ नि त। Buddha was born in Nepal भनेर हामी भन्ने गर्छौँ, तर यहाँ हेर्नु एउटा सानो मूर्ति राखेर सानो अक्षरमा लेखेको छ Buddha was born in Nepal भनेर। जस्ट त्यहाँ डिस्क्राइब गरेको छैन कि बुद्धको बारेमा डिस्क्राइब गरेको छैन क्या। डिस्क्राइब गर्नुपर्ने हो, बुद्ध कस्तो हो के हो भन्ने कुरा सबै कुराहरू त्यहाँ लेख्नुपर्ने हो, तर त्यस्तो केही पनि देखिनँ। अलिक चित्त दुखेन भने त्यही कुरा अलिक मन नबुझाने। ओभरअल अरू सबै राम्रो छ, तपाईँहरू पनि आइदिनु होला, आफ्नो देशको माया देखाइदिनु होला। जय चन्द्र सूर्य। Thank you so much.